खेल सुरुवात हुन लागिरहेको छ यति बेला। हामीले केशव परिवार र आन्सङ भेसी बिचको यो प्रतिस्पर्धाको खेल एक गोलमा रहेको अवस्थामा अघि बढिरहेको छ। यति बेला खेल भइरहेको छ। निकै रोमाञ्चक खेल हामीले अवलोकन गरिरहेका छौँ। रोमाञ्चक केशव परिवार भिसी इन्छाङ भिसी, सरी, इन्छाङ भिसी।
ओ शिव, यहाँ आऊ के गफ हान्न यार।
अङ्क तालिका प्रतिस्पर्धामा खेल अगाडि बढिरहेको हो।
सर त खतरा हानेको थियो के अरे,
दुई सय 1 रहेको छ।
शिव बनाएको
यति बेला बलको
भन्छ जोस।
इन्छाङ भिसीले
जम त राम्रो रहेछ।
खेलेको।
पाताले जान्छ क्या हुन्छ। अझ एक दुईजना भएको भए मनसित त होइन, कम्पिटिसन खेलेको थियो।
त्यो मार्केट अनुसार त्यो
खेल्छ नि। अनि
प्रियङ्का र
थाहा छ मलाई।
सही भयो।
अनि तर त्यसले खतरा खेल्यो यार।
सबैलाई खनाएको आफ्नो बिचमा आफ्नै बनाएर त्यसलाई पनि खनाएको आफू जित्यो।
अँ
मनिष मार्केटरलाई पनि खनाएको थियो, आफू जित्यो। आफू
त्यसोले राम्रो
होइन, विश्वकर्मा आइगयो।
राम्रो। अँ त नि सही गर्यो त्यसोले चाहिँ। त्यो टिमलाई क्षति हुन्छ बसेपछि। कहाँ जानुभएको थियो तपाईँहरू?
आन्सङले दुई अङ्क।
तपाईँहरू कहाँ जानुभएको थियो बाहिर? जोस यहीँ हुन्थ्यो के अरे। तपाईँहरू नहुनाले गेम बिग्रेको नि सुरुको। खेलाडी छैन अघि नै देखियो, बल हान्नु छैन, वार्मअप छैन, नत्र गेम मिल्थ्यो के अरे अहिले।
पुनः एक अङ्क बढेको अवस्थामा आन्सङ।
रिसिभ आएको भए रोकिन्थ्यो, रिसिभ आएन। फेरि मेसै तपाईँको र मेरो पुरै पट्टी लाग्यो यो गेममा। बल अघि हुन्न क्या यसको बल, पुरै बिचरा हेरेर हान्छ। सकिँदैन डे नाइट हो तपाईँको त है। ल आन्सङको उतापट्टि 4 छ है। फेरि पनि आन्सङलाई, आन्सङको 5 छ, केशवको पनि एउटा अङ्क छैन, अझै पनि शून्य नै छ।
यति बेला धेरै रोमाञ्चक अवस्थामा
जित्नुभयो क्या आन्सङले यार।
खेल रोमाञ्चक प्रकारले अङ्क तालिका अनुसार आन्सङ भिसीले।
बाग्लुङ समाज बाहिर गएको टिम छ नि, त्यहाँ बाग्लुङका गर्ने दुई टिम गर्ने।
संस्कृत खेलको 11औं तालिमको अन्तिम प्रतिस्पर्धामा आयोजित रूपमा छन्।
अँ त दुई टिम छ नि।
भव्य रूपमा आयोजित भइरहेको हामीले अवलोकन गरेका छौँ।
मेरो त वहीँ तल छ यार, अरू कपडा त वहीँ पो तल छ यार।
खेल निकै भइरहेको छ। यति बेला दुई खेलाडीको रेस्ट समय रहेको छ, अगाडि समय आइरहेको छ। रोमाञ्चकर भइरहेको छ। आन्सङ भिसीले पुनः एक अङ्क अगाडि बढेको छ। आफ्नै गतिले एक नम्बर केशव परिवारको खातामा दर्ता भएको छ। यति बेला पुनः पुगाएको छ आन्सङ भिसीले। अङ्क तालिकाको हिसाबमा यति बेला आन्सङ भिसीले अङ्क 2 कमाएको छ भने केशव परिवार 2 अङ्क कमाएको छ।
सफल भएको छ। यति गरी खेल सकिएर यति बेला एक अङ्क थप्दै अङ्क 4 पुर्याएको छ। अङ्क वापस ल्याएको छ घनश्याम केसीले, निकै राम्रो प्रहार भएको थियो। सुन्दर प्रहार भएको खेलाडीहरू बाउन्ड्रीलाई पुर्याएको थियो। अहिलेको राम्रो प्रहारसँगै आफ्नो एक अङ्क गर्न सफल भएको छ दोस्रो परिवार। अङ्क 5 पुगेको छ। घनश्याम केसीले आक्रमण एक अङ्क थप्दै अङ्क 13 पुर्याएको छ। कोर्ट नम्बर 2मा भएको खेल पनि निकै कठिन तथा तीन तरिकाको अङ्क रहेको हामी देख्न सक्छौँ। यति बेला बाग्लुङ समाजले 6 अङ्क ल्याएको छ भने घनश्याम केसीले अङ्क 12 ल्याएको छ। निकै राम्रो प्रहारसँगै एक अङ्क अगाडि बढाउनमा पुनः सफल भएको छ घनश्याम केसी। निकै मिठो प्रहारसँगै एक अङ्क पुनः थप्न सफल भयो दोस्रो परिवार। लेख्छाले यसले अङ्क 7 पुर्याएको छ। यति बेला अङ्क जोड्न सफल भएको छ दोस्रो परिवार लेप्चाले अङ्क 8 पुगेको छ। एउटा सूचना यति बेला भन्न चाहन्छु, श्यामका परिवार र घनश्याम रामका वरिपरिका खेलाडी साथीहरू हामीहरू बाहिर जान चाहन्छौँ, हामीहरूले आग्रह गरेको छ, त्यहाँ सूचना भन्न चाहन्छौँ। एकजना साथी गाडी बिना वरिपरि हामी पख गर्न भनेको छ। खेलाडी साथीहरू, श्यामका परिवार, घनश्याम राम साथीहरूका साथीहरू बाहिर जानु होला।
फेसो परिवारले एक अङ्क थपेर 12 अङ्क पुर्याएको छ। यति बेला बी कोर्टमा भएको त्यो फेसो परिवारले
बाग्लुङले एक सेट जितिसकेको छ। यति बेला फेरि बाग्लुङको 4, इन्छनको 4, 4 बराबर। खेल पनि निकै रोचक भएको छ। सेमी फाइनल खेल खेला बराबर छ। 20-18 फेसोले पनि यति बेला अग्रता लिइसकेको छ, 2 अङ्कले अघि छ। 19-18 फेसोपट्टि खेल भयो। बाग्लुङले अङ्क बढाएर 8 छ भने इन्छनको 4 छ। पहिलो सेट पनि बाग्लुङले जितिसकेको छ।
दशरथ अङ्क बाँकी रहेको छ भने आमसनको 20, 22-20 रोचक छ यो गेम।
खेलको पहिलो अङ्क हान्सङ हान्सङ केसीलाई 20 रहेको छ।
उत्कृष्ट प्रहार दशरथ विनोदबाट।
हेर्नुभयो दर्शकहरूको लागि खेलको रोमाञ्चक दृश्य हामीले अवलोकन गरिरहेका छौँ।
21-22।
दर्शकहरूबाट
नम्बर 5-11 छ यति बेला। इन्छन 5, बाग्लुङ 11।
खेलाडीमा दर्शक महानुभावहरू निकै हर्षित
राम्रो प्लेस खाली जाने बल खेल्न सफल भएका छन्। 22 बराबर।
अङ्क तालिका 22-22, 22-22 बल अवस्थामा रहेको छ। सेमिफाइनल हो, खेलको दृश्य रोमाञ्चक हुने नै भयो, तर अङ्क तालिकाले अझ रोमाञ्चक बनाएको छ हामी सबैलाई, होइन? यही सकाएको छ। अङ्क तालिका 23-23। सेमिफाइनल हो, अङ्क तालिकाले पनि रोकथोक बनाएको छ। रमाइलो छ खेल। अब हुन्छ के सर्भिस गर्दैछ आमसङ केसीले।
24-23।
यो राम्रो अङ्क तालिका 24-23।
24-23, 24-23। पहिलो सेट निकै रोचक रहेको छ यो गेम।
24-24। कमिसनको पहिले पनि आमसङ केसीको
24 बराबर। 25-24।
अङ्क 25। राम्रो बल होइन भएको छ। 25-25। रमाइलो खेल। अङ्क तालिकाले पनि रोचक सबैलाई बनाएको छ। खेलको आकर्षण अझ बढ्यो।
9-14 छ यति बेला अङ्क। 26-25।
26-26 अङ्क
राम्रो प्रहार थियो सन्दीप पौडेलबाट।
बनाएको छ।
उत्कृष्ट प्रहार
सर्भिस।
26 बराबर।
अङ्क तालिका 26-26। निकै नै कडी झुकझुक गरेको छ। अङ्क 27।
बाग्लुङले दोस्रो अङ्क 27 छ भने आमसङको 26 नम्बर 27-26। निकै रोचक भएको छ यो गेम भने।
दोस्रो नम्बर 27 रहेको छ, आमसङ केसी 26 रहेको छ। अब हुन्छ के?
उत्कृष्ट प्रहार हानसङबाट अङ्क 27 बराबर।
बल रहेको छ। 27-27। खेलको रोमाञ्चक अझ बढेको छ।
17-11 छ बाग्लुङको। यो दोस्रो सेटमा पनि अघि छ बाग्लुङ।
हामीसँगै जाने हो भन्नु त एकचोटि।
गोलबाट खेल भइरहेको दृश्य पनि हामीले हेर्न सक्छौँ।
धीरजलाई।
यति बेला फेसबुक लाइभबाट हेरिरहनु भएको छ। त्यस्तै गरी उपस्थित खेलाडी साथीहरू र दर्शक महानुभावहरूको नजर र हामीले पनि तपाईँहरूको मनोबल सहमति आयोजकले कोसिस गरेको छ।
यति बेला नम्बर 13-20 छ, इन्सनको 13 छ, बाग्लुङ 20 छ। यो दोस्रो सेटमा पनि बाग्लुङ अब जित नजिक छ। उत्कृष्ट ब्लक जर्सी नम्बर 11बाट फाइदा फेरि बाग्लुङलाई। बाग्लुङको 22 छ भने इन्सनको 13, 22-13।
यति बेला दुई गोल अङ्कले अङ्क रोमाञ्चक खेल भएको हामी देख्न सक्छौँ। इन्छन बेसी र बाग्लुङ समाज। बाग्लुङ समाजको 22 रहेको छ भने इन्छन बेसीको 13 रहेको छ। अहिले अङ्क तालिका फेरि फेरिएको छ। अङ्क तालिका 23 पुर्याएको छ बाग्लुङ समाज। दुई अङ्क थपेको छ। यो अङ्क 24 रहेको छ।
बाग्लुङको यो 24 पोइन्ट हो म्याच पोइन्ट, दोस्रो सेटको सेट पोइन्ट। फाइनलमा प्रवेश गर्नको लागि अब
अघिल्लो सेट बाग्लुङ समाजले जितेको अवस्था छ। यो खेलको रिजल्ट कस्तो रहन्छ? गेम ओभर, गेम ओभर भयो।
यो सँगै बाग्लुङ फाइनल प्रवेश गरेको छ।
बाग्लुङ समाजले दोस्रो सेटमा जितेको अवस्था छ।
बधाई छ बाग्लुङलाई।
बाग्लुङ समाजलाई धेरै धन्यवाद। त्यस्तै गरी इन्छन बेसीलाई पनि अझ धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि।